प्रिय दर्शकवृन्द नमस्कार, म अनुप राई। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रायोजक
Own world in your way. PIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचार। मन्त्री गौतम देवको बयानलाई गोर्खा जनमुक्ति मोर्चा विमल खेमाले गरे कडा शब्दमा भर्त्सना। तृणमूल काँग्रेस एनआरसीको विरुद्धमा सशक्त आन्दोलनमा उत्रिने तयारीमा। सिक्किमबाट गएका गायकहरू भए नर्थ इस्ट आइडलमा चयन। अब समाचार विस्तारमा। गोरामुमो केन्द्र कार्यालय दार्जिलिङमा दार्जिलिङ शाखाका अध्यक्ष अजय एडवर्डको अध्यक्षतामा गोर्खाल्यान्ड नामकरण दिवस सम्बन्धी सभा सम्पन्न भयो।
गोरामुमो अध्यक्ष मन घिसिङको निर्देशनमा केन्द्रीय कमिटिको कार्यक्रमलाई आगामी 22 तारिकको दिन तकदाह टिस्टाभेल्ली समष्टिको आयोजनामा टिस्टाभेल्ली सजनी डाँडामा गोर्खाल्यान्ड नामाकरण दिवस भव्य रूपमा पालन गरिने भएको हुनाले दार्जिलिङ शाखाका अध्यक्ष अजय एडवर्डको अध्यक्षतामा सभा सम्पन्न भएको थियो। उक्त सभामा 13वटा समष्टिका सभापति सचिवहरूलाई लिएर बसेको सभाले गोर्खाल्यान्ड नामाकरण दिवस भव्य रूपमा पालन गरिने पारित गर्यो भने उक्त विषय सम्बन्धी दार्जिलिङ शाखा महासचिव सन्दीप लिम्बुले अधिक जानकारी दिएका छन्।
विशेष आज दार्जिलिङ ब्रान्च अन्तर्गत 13वटा समष्टिलाई लिएर दार्जिलिङ ब्रान्च अध्यक्ष श्री अजय एडवर्डज्यूको अध्यक्षतामा दार्जिलिङ पार्टी केन्द्रीय कार्यालयमा एउटा विशेष जरुरी सभा बसियो। अनि आजको सभाले 22 सेप्टेम्बरको दिन टिस्टा भेलीको सजनी डाँडामा जुन आप्पाको समयदेखि त्यहाँ भूमि पूजन गरेर गोर्खाल्यान्ड जनजागरण दिवसको रूपमा उहाँले सुरु गर्नुभएको कुरालाई रङ्गली रङ्गले समष्टि साथै दार्जिलिङ ब्रान्चको 13वटा समष्टि अनि पुरा सेन्ट्रलाइज प्रोग्राम गरेर योपालि त्यसमा भव्यताको साथमा यो कार्यक्रम आयोजना गर्ने निदो गरिएको छ। अनि आजको सभाले अध्यक्ष महोदयज्यूको निर्देश अनुसार कालिम्पोङ, खरसाङ अनि मिरिकका सम्पूर्ण गोरामुमो समर्थक अनि नेतृत्व यहाँहरू सबैलाई लिएर त्यहाँ विशेष एउटा कार्यक्रम गर्ने निदो गरिएको छ। अनि त्यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पार्टी केन्द्रीय अध्यक्ष श्रीमान मोहन घिसिङज्यू उपस्थित हुनुहुनेछ। अनि यसरी नै दार्जिलिङका एमएलए निरज जिम्बा अनि महेन्द्र छेत्री अन्य वरिष्ठ नेतृत्वहरूको त्यहाँनिर उपस्थिति रहनेछ।
विमल खेमा गोर्खा जनमुक्ति युवा मोर्चा कालिम्पोङ जिल्ला संयोजक तोप्देन भोटियाले एउटा बयान जारी गरेर मन्त्री गौतम देवको बयानलाई कडा शब्दमा खण्डन गरेका छन्।
भुटियाले संवैधानिक पदमा बस्ने एकजना व्यक्तिलाई यस्तो खालको बयानबाजी गर्न नसुहाउने बताउँदै मन्त्रीको बयानबाट उनीहरूको मनसाय गोर्खाहरूप्रति के कस्तो छ त्यो छर्लङ्ग भएको छ भनी दावी गरेका छन्। मन्त्रीको यस्तो बयानको सन्दर्भमा जीटीए चलाउने व्यक्तिहरूले पनि स्पष्टीकरण दिनुपर्ने बताएका छन्।
जुन प्रकारले बङ्गालको पर्यटन मन्त्री गौतम देवज्यूद्वारा मिरिकमा आएर पहाड एवं बङ्गालमा एनआरसी लागू भयो भने 15 लाख गोर्खाहरू यहाँ रहँदैन, ठेगाना हुँदैन भनेर जुन खालको उहाँले वक्तव्य दिनुभयो, कालेबुङ गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा त्यसको घोर विरोध गर्छौँ, खण्डन गर्छौँ, निन्दा गर्छौँ, भर्त्सना गर्छौँ। किनभने यस्तो गैर जिम्मेवारपूर्ण वक्तव्य दिनु एउटा मन्त्री, संवैधानिक पदमा बसेको मन्त्रीलाई सुहाउँदैन। फेरि अर्को कुरा यसले के पनि बताउँछ भने बङ्गाल सरकार एवं टिएमसी पार्टीको गोर्खाहरूप्रति उहाँहरूको नजरिया कस्तो छ, उहाँहरूको मनसाय के छ भनेर पनि यो सब कुराले बुझाउँछ। त्यस कारणले गर्दाखेरि गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङद्वारा समस्त पहाडको जनता जनार्दन, राजनीतिक सङ्गठन एवं अराजनीतिक सङ्गठनहरूलाई पनि हामी यहाँबाट अनुरोध गर्दछौँ कि मन्त्रीज्यूको यस्तो गैर जिम्मेवार पूर्ण वक्तव्यको हामी सबैजना मिलेर यसको विरोध गर्नुपर्छ, खण्डन गर्नुपर्छ। साथै यसको जवाब चाहिँ हाम्रो जिटिएमा बस्ने साथीहरू, हाम्रो जिटिएमा बस्ने सत्ताधारी दलका नेतृत्वहरूले पनि यसको यो जुन चाहिँ मन्त्रीले जुन चाहिँ वक्तव्य दिएको छ उहाँहरूले यसको उहाँ एक्सप्लेनेसन गर्नुपर्छ। किनभने हिजोको दिनमा आसाममा एनआरसी लागू हुँदाखेरि त्यहाँ उहाँहरूले दुनियाँभरको राजनीतिकरण गर्दैछ, तर पहाडमै आएर पहाडको मान्छेलाई एनआरसी लागू भयो भने हामी कोही पनि यहाँ हुँदैन भन्नुको पछाडिको तात्पर्य के छ, उहाँले के भन्नु खोज्दैछ, यो विषयमा निर्क्योल गरेर हामी सबैजना मिलेर यसको खण्डन गरेको हुनुपर्छ पहाडमा। यो म सबैलाई अपिल गर्न चाहन्छु।
गोर्खा जनमुक्ति मोर्चा 37 नम्बर समष्टिको सांगठनिक सभा विद्याङ सामुदायिक भवनमा आज सम्पन्न भयो। समष्टि सभानेत्री कल्पना तामाङको अध्यक्षतामा सम्पन्न सभा समष्टिको प्यारेन्ट बडी, नारी मोर्चा अनि युवा मोर्चाको बुथ लेभल कमिटिका प्रतिनिधिहरूलाई लिएर आयोजना गरेका थिए। सभामा सबै बुथ लेभल कमिटी सदस्यहरूलाई दलीय स्टाम्प प्याड प्रदान गरी बुथ स्तरमा दललाई बलियो बनाउने अभिभारा सुम्पियो। समष्टि सचिव राजेन आचार्यद्वारा सञ्चालित सभालाई केन्द्र सदस्य रुदेन लेप्चा लगायत अन्यले सम्बोधन गरेका थिए।
हाम्रो 37 नम्बर समष्टिमा 51वटा प्रशाखाले बनेको 37 नम्बर समष्टि थियो अनि 5वटा ग्राम पञ्चायतले बनेको एउटा 37 नम्बर समष्टि थियो है। र आज हामीलाई केन्द्र समितिको आदेश अनुसार बुथ कमिटी गठन गरिने आदेश भएको कारणले गर्दा हामीले चाहिँ यसलाई आजभन्दा धेरै अगाडिदेखि हामीले बुथ कमिटी गठन गऱ्यौँ र जुन 51वटा प्रशाखाको भित्रकै प्रतिनिधिहरूलाई लिएर बुथ कमिटी गठन गऱ्यौँ र 18वटा बुथको सभापति सचिव, नारी मोर्चा, युवा मोर्चाको सभापति सचिवहरूलाई ल्याएर चाहिँ आज सङ्गठनिक सभा गरिएको हो। आज विशेष गरेर हामीलाई आदेश अनुसार जुन प्रकारको समष्टिको सभापति सचिव त अलरेडी हामी डिस्ट्रिक्ट कमिटीमा जहाँ लगिनेछ है, त्यसरी हामीले 37 नम्बर समष्टिभित्र पनि हामीलाई कालिम्पोङमा धेरै राम्रो बनाउनु छ कालिम्पोङ है। त्यसै अब त्यसकै सोचमा आज हामीले एउटा शिक्षक हामीलाई प्रिन्सिपल हाम्रो दीपक चन्द्र राईज्यूलाई पनि हामीले हाम्रो कालिम्पोङलाई कसरी अगाडि बढाउनुपर्छ है र 37 नम्बर समष्टिलाई कसरी अगाडि बनाउनुपर्छ भन्ने उद्देश्यले हामीले दीपक चन्द्र राईज्यूलाई पनि हामीले डिस्ट्रिक्ट कमिटीमा चयन गर्यौँ।
तृणमूल काँग्रेस एनआरसीको विरुद्धमा सशक्त आन्दोलनमा उत्रिने तयारीमा रहेको पर्यटन मन्त्री गौतम देवले बताएका छन्।
मंगलबार मिरिकमा सम्पन्न हिल तृणमूल काँग्रेस कोर कमिटिको बैठकमा मन्त्री गौतम देवले उक्त आशयको जानकारी गराएको छ भने सभाले एनआरसीलाई लिएर एउटा कमिटी पनि गठन गरेको छ। कमिटिका मूल संयोजकमा एनबी खवासलाई चयन गरेको अनि पार्टीको अग्रिम पन्थीका नेता सतीश थिङ, कालेबुङबाट एकजना अधिवक्ता र दार्जिलिङबाट एकजना अधिवक्ता अनि डुवर्सबाट दुईजनालाई कमिटीमा चयन गरिएको बताउँदै एनआरसीको क्राइटेरियाहरू अध्ययन गरेर कमिटीले आसाम राज्यको भ्रमण गर्नेछ अनि एउटा प्रतिवेदन तयार गर्नेछ भन्दै आसाममा 1 लाख भन्दा अधिक गोर्खाहरूलाई एनआरसीको दायराबाट अलग गरिएको छ तर बंगालमा कदापि लागू हुन दिइने छैन भनी बताएका छन्। तिनले पार्टीको ट्रेड युनियन गठन प्रक्रिया पनि थालिएको प्रसङ्ग उठाउँदै सभामा पहाडको विकास, विभिन्न मुद्दा अनि जनसमस्या, एनआरसी, चिया श्रमिक समस्या अनि सांगठनिक सुदृढीकरणमाथि चर्चा भएको बताए।
बहुत इम्पोर्टेंट मुद्दा है हम लोगों का, वो एनआरसी इश्यूज है। एनआरसी इश्यूज लेके हिल तृणमूल कांग्रेस एक कमेटी बना गया आज। उस कमेटी का कन्वेनर है एलबी खवास और 3 लॉयर है, एक कालिम्पोंग से मिस्टर प्रधान और प्रणय राय दार्जिलिंग एक कमेटी है और विष्णु गोले है और हमारा सतीश सिंह है। एक कमेटी सारे बात लेके और डुअर्स से 2 रिप्रेजेंटेटिव लेके बहुत जल्दी असम जाएंगे और असम जाके उधर का जो परिस्थिति 19 लैक्स, उसमें से लगभग 1.8 लैक्स गोरखा अभी उसको हटाने के लिए एनआरसी में है और 13-14 लैक्स हिंदू और हिंदी स्पीकिंग बिहारी कम्युनिटी और मारवाड़ी कम्युनिटी का भी है, अपार्ट फ्रॉम माइनॉरिटीज। तो दार्जिलिंग हिल में लगभग 15 लैक्स पॉपुलेशन है। एनआरसी का जो क्राइटेरिया है, जो कंपोनेंट्स है, जो इंग्रेडिएंट्स है, अगर वो बंगाल में हिल में आए तो दार्जिलिंग में रहने का कोई आदमी भी नहीं रहेगा। बहुत सारे गोरखा भाई बहनें, senior citizens, they will be driven out from Darjeeling Hills, both Darjeeling and Kalimpong.
मंगलबार मिरिकमा मन्त्री गौतम देवले पश्चिम बंगालमा एनआरसी लागू भए पहाड खाली हुनेछ भनी दिएको वक्तव्यको चौतर्फी निन्दा भइरहेको क्रममा कालिम्पोङ कृषक कल्याण सङ्गठनले पनि मन्त्रीको बयानको जोरदार भर्त्सना जनाएको छ।
संगठनका सचिव विष्णु छेत्रीले बुधबार मिडियालाई सम्बोधन गर्दै मन्त्रीको बयानलाई हास्यास्पद साथै मरौमाथि कात्रो बताउँदै मन्त्रीलाई पहाडको इतिहास र भूगोलको जानकारी नभएको बताए। यसका साथै मन्त्री गौतम देवको बयानले एकपल्ट पुनः गोर्खाहरू तेस्रो चरणको आन्दोलनको संघारमा भएको महसुस गरिएको बताउँदै बंगालले गोर्खाहरूलाई कस्तो नजरले हेर्छ त्यो यहीँबाट स्पष्ट भएको पनि उनले दावी गरे। मन्त्री गौतम देवको यस्तो बयान आएपछि मन्त्रीको छेउछाउमा बस्ने टीएमसी नेताहरू साथै जीटीए चलाउने अनित थापा, विनय तामाङ, सञ्चवीर सुब्बाहरू चुप लागेर बसेकोमा पनि विष्णु छेत्रीले प्रश्न गरेका छन्। उनले सांसद राजु विष्टलाई सम्बोधन गर्दै अब पहिला भनेको एउटा स्टियरिङ कमिटी बनाएर राजनैतिक वार्ता सुरु गर्नुपर्छ भनी अपिल गरेका छन्।
माननीय मन्त्री श्रीमान गौतम देवले ज्यूले अब जुन हिजो कुरा राख्नुभयो त्यो एउटा हास्यास्पद पनि छ। र अर्को कुरो चाहिँ के छ भने विशेष यो जग्गाको भूगोल र इतिहास बारेमा उहाँलाई साह्रै जानकारी छैन जस्तो पनि लाग्यो मलाई। किन भन्दाखेरि भारतमा यो 17औं लोकसभा भयो, जबकि भारतीयहरूले 17पल्ट लोकसभा इलेक्सनमा आफ्नो मत खसालेका छन्, तर दार्जिलिङ तराई र डुवर्सले खालि 16पल्ट मात्रै तपाईँको खसालेका छन् र एकपल्ट किन खसालेनन् त? त्यति बेला यो भूभाग कहाँनिर चाहिँ थियो त र यो भूभागको तपाईँको स्थिति के थियो त भन्ने कुरा चाहिँ हाम्रो माननीय मन्त्रीले चाहिँ अगर यसमा अलिकति अध्ययन गर्नुभयो भने सायद उहाँले त्यसको प्रश्नको उत्तर पनि पाउनुहुन्छ। र त्यसै चिजलाई नै लिएर नै हामी दुईपल्ट आन्दोलनमा उत्रेका छौँ र उहाँको मन्तव्यले चाहिँ अब हामी लाग्दैछ फेरि तेस्रो आन्दोलनको सङ्घारमा आइपुगेको छ जस्तो लाग्दैछ। किन भन्दाखेरि यसपालिको लोकसभा इलेक्सनमा भारतीय जनता पार्टीले स्पष्टसम्म हाम्रो सबै समस्या बुझेर नै मेनिफेस्टोमा जो सत्तामा छन्, आज देश चलाउँदैछन् है, उहाँहरूले लिखित रूपमा दिनुभएको छ कि गोर्खाहरूको जो समस्या छ एउटा राष्ट्रिय समस्या हो र राष्ट्रिय स्तरमा नै यसको समाधान हुनुपर्छ भनेर नै मेनिफेस्टोमा यसको पर्मानेन्ट सल्युसनको कुरा गरेको एक। र 1956मा जुन हाम्रो जनजाति लगिएको थियो त्यो जनजाति खोसिएको पनि त्यो पनि अन्याय भएको छ र असंवैधानिक हो भनेर नै मानिलिएर नै फेरि 11 जाति छुटेको जनजाति जातिलाई पनि जनजातिको दर्जा दिने हो नि। र हुन त अब बङ्गालको प्रयास चलि नै रहेको छ, यो अहिलेदेखि होइन, पहिल्यैदेखि नै होइन, पहिल्यैदेखि नै हो। पहिलाको आन्दोलनमा पनि हाम्रो 1200 मरेका छन्, 1200भन्दा बढी तपाईँको यहाँनिर रेप भएको छ हाम्रो छोरीछोरीहरूको, 3500 त अहिले पनि तपाईँको भेटिएको छैन, लापता नै छन्। यो त होम मिनिस्ट्रीको रिपोर्ट हो र यसपालि पनि धेरै मरेका छन् होइन, अहिले पनि आडै छ तपाईँको खुन अहिले पनि गनाइरहेको छ नि।
सिक्किमका 14 जना गायकहरू 15 सेप्टेम्बरमा भएको छनौट कार्यक्रममा नर्थ इस्ट आइडलमा सहभागिता जनाएका थिए भने 5 जना चयन भएको सिक्किम राज्यकी संयुक्त सचिव रेमन्ती राईले बताएकी छिन्।
आज राजधानीमा आयोजित एक पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै राईले उक्त जानकारी गराएकी हुन्। उनले बताएअनुसार राज्यबाट प्रितम राई, अनुप तामाङ, सुशील ठटाल, बबिता थापा र सुरज सेवा चयन भएका छन्। चयन हुने 5 जना गायकहरूले आगामी 12 अक्टोबरमा हुने कार्यक्रममा आफ्नो गीत प्रस्तुत गर्नेछन्। एमजेआई आर्ट्स प्रोडक्सन अरुणाचल प्रदेशद्वारा आयोजित गरिने उक्त प्रतियोगितामा सिक्किमले प्रथम स्थान ओगट्न सक्ने राईले सम्भावना व्यक्त गरेकी छिन्। उनले थप बताएअनुसार राज्यबाट छनौट हुने यी 5 कलाकारहरूले निर्णायक मण्डलीको मन जित्न सफल बनेका थिए। सो प्रतियोगितामा निर्णायक मण्डलीको रूपमा इन्डियन आइडलका उपविजेता अमित पल, रेमन्ती राई र जेम्स नवब रहेका छन्।
2019। यो चाहिँ आमजी आर्ट्स प्रोडक्सन जो अरुणाचल प्रदेशबाट हुनुहुन्छ, उहाँहरूले अर्गनाइज गर्नुभएको र यसको अडिसन भर्खरै मात्र 26 अगस्तको दिन रेमन्ती सङ्गीत एकाडेमीमा भएको थियो, जहाँ 60 जनाले चाहिँ पार्टिसिपेन्ट्सहरूले पार्टिसिपेट गर्नुभएको थियो। र यसमध्ये I feel so proud कि हाम्रो सिक्किमबाट हामीले 14 जना पार्टिसिपेन्टलाई चाहिँ गुवाहाटी लिएर गयौँ फर the mega round. र यस मेगा राउन्डमा पनि again we feel so so proud to inform everybody कि हाम्रो टप 20मा चाहिँ 5जना कन्टेस्टेन्ट चाहिँ हाम्रो स्टेटबाटै हुनुहुन्छ र म उहाँहरूको नाम भन्न चाहन्छु: शिशिर ठटाल, सुरज सेवा, प्रितम राई, अनुप तामाङ अनि मिस बबिता थापा। सो उहाँहरूले अब रिमेनिङ 8 स्टेट्ससँग चाहिँ कम्पिट गर्नेछ, जो हुनु गइरहेको छ तपाईँको अबदेखि अरुणाचल प्रदेशमा अन 12th of October. उहाँहरू यहाँबाट गएर फर the other round चाहिँ अब उहाँहरूले कम्पिट गर्छ अरू स्टेटसँग।
धोत्रिया कलेजभेली चियाबारीको श्रमिकहरूले राज्य सरकारद्वारा घोषणा गरेको फौलाईको निम्ति फारम वितरण कार्य आजदेखि धोत्रिया चियाबारीमा सुरु गरेको छ।
धेरै सालदेखि बन्द रहेको धोत्रिया कलेज भेल्ली चियाबारीलाई केही दिन अघि मात्रै पश्चिम बङ्गाल सरकारद्वारा लकआउट भएको घोषणा गरिएको थियो। लकआउट र फौलाईको घोषणा गरिएपछि केही समयपछि नै आज धोत्रिया कलेज भेल्ली चियाबारीका श्रमिकहरूको लागि फौलाई दिनलाई सरकारद्वारा फारम वितरण गरियो। यस फारम वितरण कार्यक्रममा एएलसीहरू दीप नारायण भण्डारी, प्रदीप तामाङ, इन्सपेक्टर विवेक सिंह लगायत कर्मचारी जीवन छेत्री आदिको बाहुलीबाट फारम वितरण गरियो। यस कार्यमा गोजमुमो रङबुल धोत्रिया समष्टिको सचिव जीवन प्रधान, बुथ कमिटिको सभापति सनबहादुर राई, सचिव विमल डुम्जन, जीवन कुमार छेत्री, सचिन तामाङ आदि उपस्थित रहेका थिए। कार्यक्रमको विषयमा बोल्दै रङबुल धोत्रिया समष्टिका जीवन प्रधानले धेरै समयदेखि बन्द रहेको धोत्रिया कलेज भेल्ली र पेशोक चियाबारी अनि यसभित्रको मानिसहरू र श्रमिकहरूले धेरै समस्याहरू भोग्दै आइरहेको बताउँदै अब सरकारले लकआउट र फौलाई दिने घोषणा गरेर यहाँको श्रमिकहरूको आङमा घाम लाग्न थालेको छ भनी बताएका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो पिआइएसको। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। टिएमसी नेता गौतम देवद्वारा एनआरसी औ गोर्खाहरूलाई अपमानजनक टिप्पणी गरेको प्रसङ्गमा दक्षिण भारतको कर्नाटक राज्यको बेङ्गलोर स्थित नेप इन्डिया फाउन्डेसनका अध्यक्ष राहुल राईले कटाक्ष रूपमा विरोध जनाएका छन्।
जुन चाहिँ गौतम देवले, टिएमसीको नेता गौतम देवले जुन चाहिँ गोर्खाहरूप्रतिको टिप्पणी गरेको छ, समस्त दार्जिलिङमा बस्ने गोर्खाहरूप्रति र पुरै देशमा बस्ने गोर्खाहरूप्रति जुन चाहिँ टिप्पणी गरेको छ, हामी त्यो टिप्पणीलाई घोर भर्त्सना गर्दछौँ, घोर विरोध गर्दछौँ त्यो टिप्पणीको। गौतम देवज्यूले पहिला दार्जिलिङको गोर्खाहरूको त्यहाँनिर इतिहासलाई पढ्नुपर्ने, गोर्खाहरूको त्यहाँनिर बसेको भूभागलाई पढ्नुपर्ने, त्यसको बादमा उहाँले टिप्पणी गर्नुपर्ने। यति सिनियर लिडर भएर जुन तरिकाले उहाँले गोर्खाहरूको आफ्नो अस्तित्वलाई उहाँले नकारेर बात गर्नुभयो, त्यो हाम्रो लागि एउटा ठुलो अपमान हो, हाम्रो जाति पुर्खाहरूको लागि ठुलो अपमान हो। हामी त्यसको घोर विरोध गर्दछौँ।
तृणमूल काँग्रेस नेता तथा पश्चिम बङ्गाल पर्यटन मन्त्री गौतम देवले हिजो मिरिकमा दिएको एनआरसी विवाद तथा गोर्खाहरूको अपमानजनक टिप्पणीमाथि भाजपा नयाँ दिल्ली शाखा सदस्य मिङ्गुर यल्मुले विरोध जनाएका छन्।
हिजो भर्खरै मात्र जुन मिरिकमा पर्यटन मन्त्री गौतम देवले जुन वक्तव्य दिएको छ, त्यसको हामी सम्पूर्ण पार्टी अनि सम्पूर्ण हाम्रो बीजेपी पार्टी यसको घोर विरोध गर्न चाहन्छौँ। अनि विशेष भन्नुपर्दा तिमीले हामी गोर्खाहरूको लागि चाहिँ सुर्ता मान्ने दरकार छैन, हामी माटैसँग आएको गोर्खाहरू हौँ। तिमी सुर्तै गर्छौ भने चाहिँ जो काँडे तारबाट छिरेर जसको ढाडमा चाहिँ घाउ छ नि उनीहरूको लागि सुर्ता गर, हाम्रो लागि सुर्ता गर्नुपर्ने दरकार छैन। अनि विशेष भन्नुपर्दा हाम्रै दाजुभाइ दिदीबहिनीहरू पनि यो बुझ्ने बेला आएको छ। यो एनआरसीको चाहिँ विरोध नगर्नु, किनभने भोलिको दिन राम्रो छ। अनि हाम्रो बीजेपी सरकारले जुन प्रकारले अहिले काम गर्दैछ यो सठिक राम्रो हाम्रै गोर्खाहरूको लागि सेफ्टीको लागि पनि हो, अनि हामी गोर्खाहरूको लागि भविष्यको लागि पनि राम्रो हो।
सुबोध योन्जनको शब्द सङ्गीतले भरिएको नेपाली गीती एल्बम सप्तक 2 को रातो ब्लाची लत्रियोको विधिवत विमोचन गरिएको छ।
गत 15 सितम्बरको दिन तकदाह मानेडाँडा ग्राम पञ्चायत अन्तर्गत मानेडाँडा सार्वजनिक भवनमा सम्पन्न गरिएको उक्त गीती एल्बमको विमोचन शब्द तथा सङ्गीतकार सुबोध योन्जनको बाहुलीबाट गरिएको थियो। तकदाह चियाबारीका गोपाल लावरद्वारा निर्देशन गरिएको उक्त गीती एल्बम रातो लाछी लत्रियोको छायाङ्कन स्थानीय क्षेत्रका रमणीय स्थलहरूमा गरिएको छ भने प्राय लोपोन्मुख नेपाली लोक संस्कृति एवं लोक भाकाहरूलाई दर्शक सामु पस्कने कोसिस निर्देशक लावरले गरेका छन्। सञ्जय थुलुङ अनि बिर्जमान राईले संयुक्त रूपमा छायाङ्कन गरेको उक्त गीती एल्बमलाई निलेश प्रधानद्वारा सम्पादन गरिएका छन्। उपासना गुरुङ लगायत 10 जनाको कोरियोग्राफीमा नेपाली लोक भाकालाई ज्वलन्त पारिएको छ भने भावी पिँढीलाई पनि नेपाली लोक संस्कृतिको जगेडा होस् भन्ने सन्देश दिइएको उक्त गीती एल्बमको विमोचन कार्यक्रममा शब्द सङ्गीतकार सुबोध योन्जन लगायत तकदाह ग्लेनवनका कुमार सुब्बा, पूर्व सभासद सञ्जय थुलुङ, पदम गुरुङ, राजेन प्रधान लगायत अन्यहरूको उपस्थिति रहेको थियो।
टकभर बेटेन उच्चतर माध्यमिक विद्यालयमा अडियो भिडियो क्लास सुरु गरिएको छ।
विद्यालयले 2019 देखि विद्यार्थीहरूलाई अध्ययनमा सहयोग पुर्याउन अनि विद्यार्थीहरूको आफ्नो पाठ्यक्रमप्रति रुचि बढाउन यो अडियो भिडियो क्लास सुरु गरिएको जानकारी स्कुलका प्रधान अध्यापक आरएल राईले दिएका छन्। प्राय सबै पाठ्यक्रम सिद्ध्याएर विद्यार्थीहरूलाई नौलो प्रकारले पढाउनु पर्छ। नानीहरूलाई ब्ल्याकबोर्डमा मात्र होइन, यसरी प्रोजेक्टर मार्फत शिक्षा दिँदा विद्यार्थीहरूलाई नयाँ जोस र उत्साह बढ्ने प्रधान अध्यापकको सोच रहेको छ। 21औं शताब्दीमा इन्टरनेटको जमानामा हाम्रा कमान र बस्तीका विद्यार्थीहरू यस प्रकारका एडभान्स टेक्नोलोजीदेखि वञ्चित हुन हुँदैन भन्ने यस स्मार्ट क्लासको मूल उद्देश्य रहेको बताइएको छ।
बेसिक र इम्पोर्टेन्ट हाम्रो मिसन चाहिँ के हो भने नानीले त्यो सब्जेक्ट राम्रो बुझोस् भन्ने, तर साथमा यसमा साइमल्टेनियसली साथसाथै के भने जुन चाहिँ नयाँ टेक्नोलोजीहरू छ यसमा नानीहरूलाई पनि ज्ञान हुनु जरुरी छ। अहिले हाम्रो यहीँ माथि सेन्ट जोसेफ कलेजमा जुन प्रकारले क्लासहरू हुँदैछ र तपाईँको दिल्लीमा टिचर बसेर त्यहाँनिर क्लास हुँदैछ अहिले, र नानीहरूले त्यहाँबाट इन्टरेक्टिभ क्लास हुँदैछ इन्टरनेटको सहायताले। र हाम्रो यहाँनिर कमान बस्तीमा चाहिँ ब्रडब्यान्डको फेसिलिटी छैन, रहे पनि नानीहरूलाई त्यो विषयमा यस्तो हुँदैछ भनेर एउटा जानकारी दिनु सकिन्छ।
तकलिङ पेशोक समष्टि क्षेत्रभरिका विभिन्न ठाउँहरूमा निर्माण एवं शिल्पी देव भगवान विश्वकर्माको पूजा भक्तिभावको साथ पालन गरियो।
कतिपय क्षेत्रहरूमा विश्वकर्मा पूजा हिजो अर्थात् 17 सितम्बर पालन गरिएको जान्नमा आएको छ भने कतिपय क्षेत्रहरूमा आज पालन गरियो। पेशोक चियाबारीमा पनि चालक वर्ग अनि स्थानीय युवाहरूको समूहले पेशोकको माने डाँडामा विश्व निर्माणकर्ता सृष्टिका कृतिकार भगवान विश्वकर्माको पूजा पालन गरियो। चालक अनि मालिक वर्गले आआफ्नो वाहनहरू पूजा स्थलमा ल्याएर वाहनका इन्जिनहरूको विधिवत पूजा आराधना गरियो। यता विश्वकर्मा पूजा पेशोक 11 माइल स्थित गणेश ग्यारेज, 6 माइल ग्यारेज, 8 माइल अनि टिस्टा बजार ग्यारेज आदि क्षेत्रमा पनि भक्तिभावको साथ पालन गरियो।
सामाजिक संस्था मनी ट्रस्टको हेल्थ is wealth mission अन्तर्गत आगामी 21 अनि 22 सितम्बरको दिन हैदराबादका डाक्टरहरूको उपस्थितिमा यहाँको कन्या उच्च माध्यमिक विद्यालयको सेन्टेरी भवनमा 2 दिवसीय मेगा हेल्थ क्याम्प सम्पन्न हुने ट्रस्टका अध्यक्ष सुभाषमणि सिंहले पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्।
र विशेष यो मनी ट्रस्टको जुन चाहिँ हेल्थ is wealth mission अन्तर्गत हामीले कालिम्पोङको सेन्टेनरी हल, जो गर्ल्स स्कुलको अघिल्तिर जुन चाहिँ एउटा हल छ, कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटल जाने जुन चाहिँ बाटो केडी प्रधान रोड छ, त्यो स्थित त्यो हलमा हामीले आगामी 21 अनि 22 तारिक सेप्टेम्बर 2019 को दिन 2 दिवसीय मेगा मेडिकल क्याम्प हामी गर्न गइरहेको छौँ। र यो क्याम्पमा हैदराबादबाट 4वटा हस्पिटल्सका डक्टर्सहरूले भाग लिनेछ र ती हस्पिटल्सहरू हुन् Rainbow Children Heart Hospital, National Institute of Gastrology, Omega Hospital अनि मेडिकभर हस्पिटल, यो चारवटा हस्पिटल अनि साथै स्टार हस्पिटल पनि यसमा यो को प्रतिनिधि डक्टर्सहरूले यसमा माने भाग लिनेछ। अनि सँगसँगै कालिम्पोङको जुन चाहिँ स्माइल डेन्टल केयर भन्ने एउटा नयाँ हाम्रो कालिम्पोङकै डक्टर्सहरूले, दुईजना डक्टर्सहरूले यो हालैमा सुरु गरेको छ। उहाँहरूले पनि यो क्याम्पमा उहाँको एउटा त्यो के अरे तपाईँको काउन्टर राख्नेछ, ताकि डेन्टल सर्भिसहरू पनि यहाँ जति पनि बिरामीहरू आउनेछ त्यो दुई दिनमा उहाँले यसको सुविधा एभाइल गर्नु सक्नेछ।
नाम्चीको लोकल ट्याक्सी ड्राइभर एसोसिएसन अनि मेन लाइन ट्याक्सी ड्राइभर एसोसिएसनले संयुक्त रूपमा विश्वकर्मा पूजा पालन गरे। उक्त अवसरमा श्रीमती कृष्णकुमारी राई मुख्य अतिथिको रूपमा उपस्थित थिइन् भने अन्य विशिष्ट व्यक्तिहरू लगायत एसोसिएसनका पदाधिकारीहरू उपस्थित रहेका थिए। हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। अन्य ताजा अपडेट अनि जानकारी लिएर हजुरहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। धन्यवाद।